हिजो हामीले 49सम्म होइन 39सम्म गरेको थियो। अनि आज हामी 40देखि हेरौँ है। हामीले यही संयोजकहरू निरन्तर पढिरहेको छौँ। यो चाहिँ नपढिकन पछि बुझ्न गाह्रो भएकोले गर्दा यो चाहिँ नै पढेको हो। अब 49, 40 नम्बरमा हेर्नुहोस् त, यो भिएसटीमा पनि लाग्ने रहेछ, नाउनमा पनि लाग्ने रहेछ। भिएसटी र नाउनको पछाडि के आउने रहेछ? यो चानायो भनेर यो कतिले चाहिँ छानायो भनेर पनि पढाइरहेको सिकिरहेको युट्युबतिर पनि देख्नुभयो भने तपाईँले पहिले मैले नयाँ हुँदा हेर्दाखेरि छानायो भनेर यसरी सिकाइरहेको हुन्छ। यो कोरिया बसेर कोरिया गएर आएको चाहिँ सर मिसहरूबाट सिक्नुको एउटा फाइदा के छ भने एक्ज्याक्टली प्रोनाउन्स उनीहरूले गर्न गरिन्छ क्या। उता बसेको मान्छे चाहिँ अब त्यहीँको भाषासँग चाहिँ एकदम बोल्ने बानी, सबै सुन्ने बानी भएको हुनाले गर्दा अब त्यो कतिपय शब्दहरू चाहिँ नियम जसरी हामीले पढेको छौँ त्योभन्दा फरक तरिकाले उच्चारण गर्छ कि कोरियनहरूले। त्यही भएर यसलाई चाहिँ यो सुरुमा आउँदा चाहिँ यो ज चाहिँ छ भनेर पढेको थियौँ, छानायो होइन, यो चाहिँ चानायो भन्नुपर्छ। तपाईँले चानायो भन्यो भने मात्रै बुझ्छ। हेर्नुहोस् है, नि त चानायो भनेको नि त, यो चाहिँ कुनै पनि कुरा पहिल्यै थाहा भएको विषयमा कुरा गर्दा, जस्तो केही कुरा तपाईँ कसैसँग गर्दै हुनुहुन्छ, त्यो कुरा अलरेडी उसलाई पनि थाहा छ, यस्तो कुरामा यस्तो नि त उस्तो नि त भन्दाखेरि भन्ने मा चाहिँ प्राय प्रयोग हुन्छ। हेर्नुहोस् है एक्जाम्पल, उमाक थुरुनिका खिबुनी छोवा चानायो भनेको गीत सुनेकोले, उमाक भनेको गीत, वर्ड मिनिङ पनि सँगसँगै याद गर्नुहोस्। गीत थुरुनिका, उनिका भनेको अस्ति एकोले भनेर पढेको हो भर्खरै हामीले, त्यही भएर गीत सुनेकोले, सुनेकोले खिबुनी भनेको मन, खिबुन भनेको मन, यो यी मिठासको लागि खिबुनी, के त मन खुसी लाग्यो नि, खुसी लाग्यो नि त, लाग्यो नि त। चानायो भनेको यसरी नि त। अब अर्को यो चाहिँ नै भिएसटीमा यसरी लाग्यो। थुत्ता भन्ने के अरे भवबाट थुरुनिका भयो। अब अर्को चाहिँ नाम पनि हेर्नु, नाउनमा पनि लाग्छ क्या। जस्तो हेर्नुहोस् है, नेइल, नेइल भनेको भोलि, इल हा नुन काम गर्ने, नाल, नाल भनेको दिन, यी भनेको मिठासको लागि, नारी चानायो, चान यो ह है फाछिम, आयो, चानायो। यहाँ हेर्नुहोस् त, यो तल फाछिम चाहिँ न हो एउटा, एउटा ह हो नि दुईटा भनेपछि यसरी नाउनमा पनि आयो। नाल भनेको त दिन हो नि त, नाल भनेको दिन हो, यो भव होइन, नाउन हो। नाउनमा चाहिँ पनि लाग्ने रहेछ चानायो नि त भन्ने अर्थमा। भोलि, नेल भनेको भोलि, वर्ड मिनिङ पनि याद गर्नुहोस्। काम गर्ने, काम, इलहानुन भनेको काम गर्ने। यो एकछिनमा हामी पढ्छौँ है, यो उन र नुन, यहाँ नुन आएको छ नि, काम गर्ने, यो नुन हो। नुन कसरी यहाँ भयो भनेर यहाँ अहिलेसम्म तपाईँहरूले बुझ्नुहुन्न यो नुनको अर्थ के हो भनेर। एकछिनमा पढ्छौँ हामी, साह्रै इम्पोर्टेन्ट छ है। भोलि काम गर्ने, नाल भनेको दिन, भोलि काम गर्ने दिन हो नि त, हो नि त। किन चाँडो, कसैले तपाईँलाई सोधेछ किन चाँडो सुतेको, भोलि नेइल इरहानुन नारी चानायो, भोलि काम गर्ने दिन हो नि त। यसरी यो चाहिँ प्राय त्यो अगाडि जो दुवैजना व्यक्तिलाई थाहा भएको कुरामा भन्दाखेरि यस्तो नि त भनेर उसलाई पनि थाहा छ यो विषयमा, यस्तो अवस्थामा चाहिँ चानायोको प्रयोग हुन्छ। छानायो होइन, चानायो भन्नुपर्छ है। ल यो भयो। अनि त्यसपछि नम्बर 41मा हेर्नुहोस् त, यो पनि भिएसटी प्लस कदुन्य, भिएसटी प्लस कदुन्य, कदुन्य, भिएसटी प्लस कदुन्य। यो गधुन्य पनि भनेर चाहिँ नि कतिले भनेको देख्छु, यसलाई गधुन्य होइन कि कधुन्य भन्नुहोस्। अब यो नियममा त तपाईँको हामीले पढ्यो भन्दा यो पनि गधुन्यो हुन्छ नियमअनुसार, तर गधुन्यो भन्यो भने खासै चाहिँ फरक पर्दैन, तर सही चाहिँ कोरियनहरूले युज गर्ने र आफूले भनेको कोरियनले राम्ररी बुझ्ने चाहिँ कधुन्यो नै हो के। कधुन्यो भनेको यो पनि नि, यस्तो नि, उस्तो नि भन्ने अर्थमा के। इक्जाम्पल एउटा हेरेपछि बुझिहाल्नुहुन्छ। थोनी भनेको पैसा, अनि मोजा, मोजा रा, मोजा राधा भनेको नि, मोजा राधा भनेको अपुग हुनु हो है। मोजा राधा भनेको अपुग हुनु। अब दा हटाएर मोजा रा कधुन्यो, कधुन्यो, मोजा रा कदिन्यो। ए यस्तो भयो भने के हुन्छ? फुल स्टप दियो भने थोनी भनेको पैसा, अनि मोजारा भने अपुग, अपुग, अपुग भयो नि त, भयो नि, पैसा अपुग भयो नि, यसरी। कदिन्यो भनेको यो पनि धेरै युज गर्छ है कोरियनहरूले बोल्ने बोलीचालीको भाषामा। थोनी मोजारा कदिन्यो, पैसा अपुग भयो नि त, यसरी। अनि अर्को पनि इक्जाम्पल, छाजु, छाजु भनेको प्राय, साउल भनेको त अब थाहा भइहाल्यो तपाईँलाई, साउल कोरियाको राजधानी साउल, छाजु साउल, सौरे, ए भनेको मा, ठाउँको पछाडि जहिले मा लाग्छ ए, छाजु सौरे खाकदिन्यो, खा कदिन्यो, खाकदिन्यो। छाजु भनेको प्राय, प्राय साउल जान्छु नि, प्राय साउल जान्छु नि, यसरी यस्तो नि उस्तो नि भन्ने अवस्थामा कदिन्योको युज गर्ने हो। ल अब यो भयो। अनि त्यसपछि अर्को हेरौँ नम्बर 42। नम्बर 42 मा हेर्नुहोस् त, भिएसटी प्लस, भिएसटी प्लस नेयो, नेयो, नेयो भनेको यो पनि नि त, नि त हो है। यो पनि अघि माथि नि त हेरेको थियो नि हामीले, यो पनि नि त नै हो। यो पनि बराबरै प्रयोग हुन्छ, दुइटै बुझ्नुपर्छ तपाईँहरूले। अनि यो के कसरी हुन्छ भन्दाखेरि नि त, अब यो चाहिँ कस्तो भन्दाखेरि अलि आत्तिय, अलिक आश्चर्यजनक, आश्चर्यलाई बताउँदा भनौँ न, बोल्ने मान्छे अलिकति आश्चर्यचकित भएर कुनै पनि कुरा बताउँदाखेरि प्रयोग हुन्छ। अब अलिकति लेखाइदिन्छु ल यसको। बोल्ने वक्ता आश्चर्यचकित, आश्चर्य भएको, आश्चर्य भएको अवस्थामा प्रयोग हुन्छ भनेर। अलि आत्तिएको, आत्तिएको आश्चर्य ओहो आत्तिएको जस्तो। हेर्नुहोस् है एउटा मात्रै इक्जाम्पल। छागा, छागा भनेको गाडी, छा भनेको गाडी, गा भनेको मिठासको लागि। छागा मानी, मानी भनेको धेरै, अनि मिल्लिँदा भनेको जाम हुनु है। गाडी धेरै मिल्लिने हो, मिल्लिने हो भनेको गाडी जाम, गाडी धेरै जाम भएछ नि त, भएछ नि, गाडी जाम धेरै भएछ नि त, भएछ नि। यो त नि त भन्दा पनि यस्तो भएछ नि, भएछ नि, त हटाएर राखिदिनुहोस् यसलाई, त्यसो भन्दा अझ मिल्छ। यस्तो भएछ नि, अलि आश्चर्यचकित भएर तपाईँले जस्तो गाडी धेरै जाम, छागा मानि मिल्लिने हो, गाडी धेरै जाम भएछ नि, भयो नि, यसरी के। अनि अचानक अचानक थाहा भयो क्या तपाईँलाई, अलि आश्चर्य, ओहो गाडी जाम भएछ नि भनेर। अब ड्राइभिङ गर्दै तपाईँ ड्राइभिङ गरिरहेको बेला ठक्कै जाममा आइपुग्नु भयो क्या तपाईँ, अनि ओहो गाडी छा मिल्लिने हो, गाडी जाम भइरहेछ नि, ओहो, यसरी अलिकति आश्चर्य भएको अवस्थामा भनेको छागा गाडी, गाडी जाम भएछ नि, भएछ नि, यसरी। अनि तपाईँ मानिलिउँ ओनुल आज, उन भनेको मिठासको लागि ओनुरुन आज। अब नाल्सी भनेको मौसम है, नाल्सी गा, नाल्सी गा। छाम भनेको साँच्चीकै छिन्चा भने जस्तै हो के। छाम भनेको छिन्चा भन्छ यसलाई, अनि छाम भनेको नि साँच्चै भनेको है। छाम। अब छुप्ता भन्ने भवबाट, छुप्ता भनेको जाडो हुनु। अनि हेर्नुहोस् है, छुप्ता भनेको जाडो हुनु, दा हटाएर छुप्ने हो, छुप्ने हो। हेर्नुहोस् है, तपाईँ कम्पनीमा भित्र हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो, अनि बाहिर निस्किनु भयो अचानक, अनि जाडो पो रहेछ, ओहो आज कस्तो जाडो रहेछ नि त भन्ने अवस्थामा क्या, अचानक आश्चर्य भएर, थाहा थिएन तपाईँलाई, अनि अचानक बाहिर आउनुभयो, कस्तो जाडो पो रहेछ अनि भन्नुहुन्छ, ओनुरु नाल्सीका छाम छुप्ने हो, आज मौसम साँच्चै चिसो रहेछ नि। मौसम साम भनेको साँच्चै धेरै चिसो के, साँच्चै चिसो, र छुप्ता भनेको चिसो हुनु है। यो भब सँगसँगै याद गर्नु पर्यो तपाईँहरूले। चिसो रहेछ नि त, मौसम चिसो रहेछ नि त, रहेछ नि त, रहेछ नि भन्दा नि भयो। ओहो आज मौसम कस्तो चिसो रहेछ नि भनेर अलिकति आश्चर्य भएर, थाहा थिएन तपाईँलाई, अचानक थाहा पाउनुभयो, ओहो गाडी जाम भएछ नि भन्ने अवस्थामा, ओहो आज कस्तो मौसम चिसो भएछ नि, चिसो रहेछ नि भन्दाखेरि नै हो भनेर प्रयोग गरिन्छ। भिएसटीमा नै हो लाग्यो। ओके।
म्याम।
हजुर।
त्यो माथिको मानि मिल्ने के पो?
मानी मिल्लिने हो। ओहो यहाँ मिल्लिने हो, मिल्लिदाको भव हो है। यहाँ एउटा चाहिँ नि ली छुटेछ नि त है, मिल्लिने हो। यहाँनिर चाहिँ यसरी मिल्लिदा, मिल्लिदा भन्ने भवबाट आएको है। यसरी मिल्लिने हो, गाडी जाम भएछ नि, जाम रहेछ नि गाडी, यस्तो अवस्थामा। ल ल राम्रो गर्नुभयो तपाईँले, यी छुटेछ नि त त्यहाँनिर लेख्ने क्रममा। 43, 43मा अब हामी के हेरौँ भन्दा नेयो हेऱ्यौँ। भिएसटीमा लाग्ने नै एउटा हेरौँ, भिएसटी प्लस अनि त्यसपछि उ, भिएसटी प्लस उ म्यान स, उ म्यान स, भिएसटी प्लस उ म्यान स। उ म्यान स भनेको दही, दही, दही गर्दै, यो दही भनेको त्यो दुध जमेको दही होइन है फेरि, दही यस्तो गर्दै, खाँदै, जाँदै, उठ्दै, सुत्दै, काम गर्दै, पढ्दै, लेख्दै, खाँदै, यसरी दही भवमा चाहिँ दही बनाउने क्रममा चाहिँ भिएसटी प्लस म्यङ्स। अब फाछिम छैन भने म्यन्छ, फाछिम छ भने उमेन्छ। यसरी लायो भने दही भिएसटी प्लस दही। हेर्नुहोस् है, फर इक्जाम्पल, एउटा काम गर्दै गर्दा भन्ने अवस्थामा हेर्नु है। पाउल मक्ता भिएसटीमा लाग्ने भएकोले गर्दा मक, मक भयो, अनि यो फाचिम भएकोले मगु मान्स, फाबुल मगु म्याङ्स, खाना खाँदै थेल्लिबिजन, थेल्लिबिजन, टेलिभिजन भनेको टिभी, टेलिभिजन हो फुवायो, फुवायो। फोदा भनेको हेर्नु है, टेलिभिजन फोदा भनेको टिभी हेर्नु, फुवायो। हेर्नुहोस् है, फाबुल मगु उ म्याङ्स भनेको दही, फाप भनेको खाना, खाँदै, खाना खाँदै टेलिभिजन, त्यो ओरिजिनल थ हो है, टेलिभिजन फायो भनेको खाना खाँदै टिभी हेर्छु, हेर्छ, जे भने खाना खाँदै यसरी दुईटा काम गर्दै गर्दा यस्तो यस्तो गर्दै गर्दा भन्दै दुईटा काम गर्यो नि त यहाँनिर, यस्तो गर्दै उस्तो गर्दै भन्ने। ओके, त्यो भयो। अनि अर्को इक्जाम्पल, फर इक्जाम्पल दुई दुईवटा इक्जाम्पल हेऱ्यो भने बुझिहाल्नुहुन्छ तपाईँहरू। नोल्ल खादा भनेको घुम्न जानु। नोल्ल अब यहाँ हेर्नुहोस् फाचिम नआएको बेलामा पनि नोल्ला खाम्यन्स घुम्न जाँदै, घुम्न जाँदै छिङ्गुरुल मान्नायो अर्थात् मान्नल कहे, कुनै कुनै त भविष्यकालमा पनि अर्थात् भूतकालमै बनाए पनि हुन्छ। नुल्ला खामेङ्स छिङ्गुरुल जे बनाए पनि मान्नास सयो, मान्नासयो। ल मान्नासयो आइसकेपछि मान्नासयो भूतकाल भयो के, भूतकालमा बनाउन पनि मिल्यो, पछाडि त जे पनि बनाउन मिलिहाल्यो। मेन कुरा कहाँ आयो यहाँ, खाम्याङ छ भिएसटी भर्बमा लाग्ने हो। नोल्ल खादा भनेको घुम्न जानु, घुम्न जाँदै साथीलाई भेटे, भेटे भूतकाल है यो मान्नासयो, आशय असयो आसुम्निदा असुम्निदा यसरी आइसक्यो भने पास्ट भनेर बुझिहाल्नु पर्यो। ल घुम्न जाँदै साथीलाई भेटे, यसरी भयो है। अनि त्यसपछि उम्याङ्स भनेको भिएसटी प्लस म्याङ्स उम्याङ्स भनेको दही। ल घुम्न जाँदै साथीलाई भेटे भयो। अनि त्यसपछि हामी मोबाइल नम्बर कतिमा जाउँ, 43देखि हामी 44 नम्बर 44मा हेर्नुहोस् है। नम्बर 44मा हेर्नुहोस् है, भिएसटीमै लाग्ने हेर्नुहोस्, भिएसटी प्लस दागा, दागा यो पनि उत्तिकै युज हुन्छ। यो चाहिँ गर्दा गर्दै, गर्दा गर्दै, कुनै पनि कुरा गर्दा गर्दै, यस्तो गर्दा गर्दै यस्तो भयो, उस्तो गर्दा गर्दै उस्तो भयो, गर्दा गर्दै, यसरी गर्दा गर्दै। अब हेर्नुहोस् है, उदाहरणको लागि उदाहरण इर हादागा, इर हादा भनेको काम गर्नु हो नि त। इर हादागा, हादागा काम गर्दा गर्दै, इर हादा भनेको, इरहा भनेको भेस्टी भयो, अनि यो चाहिँ दागा चाहिँ यो माथिको फर्मुलाको आयो इर हादागा। अनि काम गर्दा गर्दै छन्, छन् वा फोन, छन्वागा मिठासको लागि गा हालौँ, अनि वासयो, वासयो। हेर्नुहोस् है, इरादागा काम गर्दा गर्दै, काम गर्दै गर्दा भनेको के, काम गर्दा गर्दै फोन आयो। फनुवागा वासयो भनेको फोन आयो, यो पनि पास्ट टेन्समा काम गर्दा गर्दै फोन आयो। यसरी दागा भनेको यसरी हुन्छ। अनि खोङ्बु हादा भनेको अध्ययन गर्नु हो। खोङ्बु हा, अब यहाँ पनि दागा, यो चाहिँ मक्तागा यसो फाचिम भए पनि नभए पनि दुइटैमा तपाईँको के हुन्छ भन्दाखेरि दागा हुन्छ है। खोङ्बु हादागा अध्ययन गर्दा गर्दै के हुन्छ, छामी, छामी ओदा भनेको निन्द्रा आउनु, छामी ओदा भनेको निन्द्रा आउनु, अनि त्यसपछि वायो भनेको आउँछ। हेर्नुहोस् है, खोङ्बु हादागा भनेको अध्ययन गर्दा गर्दै, पढ्दा पढ्दै भनेको अध्ययन गर्दा गर्दै अथवा अध्ययन गर्दा गर्दै अथवा अध्ययन गर्दा भन्दा पनि हुन्छ। अध्ययन गर्दा गर्दै निन्द्रा आउँछ। छामी ओदा भनेको निन्द्रा आउनु, वायो भनेको आउँछ हो। अध्ययन गर्दा गर्दै निन्द्रा आउँछ। यसरी भेस्टी प्लस दागा आयो भने के हुन्छ, दै गर्दा गर्दै, यस्तो गर्दा गर्दै, उस्तो गर्दा गर्दै भन्ने हुन्छ है।
45। बुझ्नु भएन भने भन्नुहोस्, सबैजना म्युटमा हुनुहुन्छ, सबैको समस्या छ। 45मा। ल अब बल्ल मैले यो इम्पोर्टेन्ट एउटा आयो, हामी यो ब्रेक पछि हेरौँ, हामी ब्रेक टाइम गरौँ त्यसपछि हेरौँ है त। हाम्रो इम्पोर्टेन्ट छ क्या एक दुईवटा कुराहरू। भिएसटी प्लस नुन भनेको ने, यो यति धेरै इम्पोर्टेन्ट हो कि तपाईँको हरेक भबमा आउँछ है यो, यति धेरै भबमा आउँछ कि तपाईँले यो टेन्स चिन्नु पर्ने हुन्छ क्या। यो उन र उल भन्ने तिनवटा छ, यो चाहिँ जति केही अरू केही नजाने पनि यो चाहिँ जान्नै पर्ने हुन्छ है। यो चाहिँ सबै ठाउँमा आएको हुन्छ नि, यो टेन्स चिनिन्छ क्या, यो कुन टेन्स हो भनेर चिन्नु पर्ने हुन्छ यसले। त्यही भएर हेर्दा उस्तै देखिन्छ तर यो धेरै गहिरो गरी बुझ्नुपर्छ, धेरै कस्तो भने वर्तमान काललाई, वर्तमान अवस्थालाई जनाउँदाखेरि यस्तो ने गर्ने खाने, यहाँ हेर्नुहोस् है, वर्तमान यहाँ लेख्दाखेरि वर्तमान काललाई जनाउँछ भनेर लेख्नुभयो, जनाउँछ, वर्तमान काललाई जनाउँछ कुनै पनि।
म्याम।
안녕하세요, भर्खर आउनु हुँदैछ?
म ड्युटीमै छु, मैले लेख्न मिल्दैन, यहाँ आएर हेरेर मात्रै भर्खरै।
ए ल लु, साह्रै इम्पोर्टेन्ट पढ्ने बेलामा ठिक्क आइपुग्नु भयो।
म त म्याम सायद उस्तै परे, म त अझै एक डेढ महिना क्लास भ्याउँदिनँ होला म त आउनलाई।
हो, भिडियो मात्रै हेर्नुहुन्छ के गर्नु?
एक डेढ महिनै। अँ, मेरो त कति 12 13 पाउँदिनँ होला, उस्तो क्लास जोइन हुनै पाउँदिनँ होला।
ओहो, बर्बाद भयो नि त। सिनमुन।
अनि यस्तो म्याम, म सोध्नु कुरो मन लाग्यो, बिहानमा क्लास सार्न मिल्छ र?
बिहानमा त छैन सर अहिले क्लास बिहानमा त।
अब यहाँ पढ्ने फेरि अब फेरि यत्रो ग्रुपको मान्छेहरू कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, उहाँहरूलाई पनि गाह्रो होला फेरि है क्लास सार्दाखेरि।
हो त्यही त, हो त, त्यही त, त्यही त। अस्ति अब कतिजना धेरै बिहानको क्लास नभएकोले गर्दा समस्या भयो नि त।
मेरो नि टाइमै मिलिरहेको छैन।
ल यहाँ हाम्रो रेकर्डिङ भइरहेको छ, भरे लास्टमा कुरा गरौँ या त अहिले पछि कुरा गरौँ है त च्याटमा। हेर्नुहोस् है यहाँनिर भइरहेछ भन्दाखेरि यो साह्रै इम्पोर्टेन्ट टपिक हो यो भनेको नुन भन्ने, नुन उन र उल भन्ने तिनवटा छ, यो चाहिँ साह्रै इम्पोर्टेन्ट हुन्छ।
ए हस्, हुन्छ म्याम।
हेर्दा उस्तै देखिन्छ तर यसले कुन टेन्स हो भनेर चिन्नु पर्ने हुन्छ कि तपाईँहरूले। त्यही भएर हेर्नुहोस् है, भिएसटीमा कुनै पनि भबको पछाडि भिएसटीमा नुन जोडेर आयो भने ने यस्तो गर्ने उस्तो गर्ने भनेर यो वर्तमान काललाई जनाउँछ क्या यो ने भन्नेले चाहिँ। हेर्नुहोस् है, सिनमुन यहाँ ने आएपछि त फोदाको त सिधै हेर्ने भइहाल्यो नि त। सिनमुन भनेको पत्रिका अनि फोदा भनेको हेर्नु, तर पत्रिका हेर्नु भन्दा पनि सिनमुनुन फोदा भनेको चाहिँ पत्रिका पढ्नु भन्ने अर्थ हुन्छ, हेर्नु भन्ने भन्दा पनि पत्रिका पढ्ने। अब यहाँ हेर्नु फोदा हेर्नु न, फोनुनबाट चाहिँ फोदामा नुन थपेर हेर्ने वर्तमान कालमा हुन्छ। हेर्ने मान्छे, साराम भनेको मान्छे, हेर्ने मान्छे शिक्षक हो, त्यो पर पत्रिका हेर्ने मान्छे शिक्षक हो भनेर यसरी के यो नुन भन्ने आयो भने अब तपाईँले वर्तमान काल भनेर चाहिँ नि बुझ्नुपर्छ। जस्तो यस्तो इल हानुन काम गर्ने कुरा, इल हानुन गे काम गर्ने कुरा, अनि छोवायो, छोथा भनेको राम्रो हुनु, छो अनि त्यसपछि वा यो काम गर्ने कुरा ने भन्ने है। यहाँ ने नुन आयो भने ने वर्तमान काल बुझ्नुपर्छ है नि, नुन आएपछि काम गर्ने कुरा, काम गर्ने कुरा छोवायो भनेको राम्रो हुन्छ, राम्रो हुन्छ, काम गर्ने कुरा राम्रो हुन्छ। यसरी नुन आयो भने ने वर्तमान कालमा यस्तो गर्ने त्यो गर्ने यो गर्ने ने भन्ने बुझिन्छ है। ध्यान दिएर सुन्नुहोस् है।
अनि अर्को चाहिँ त्यस्तै देखिन्छ तर यो त्यस्तै होइन, फेरि यो फरक हो, यसले टेन्स नै फरक जनाइदिन्छ क्या। 46मा हेर्नुहोस् त, 46मा भिएसटीमा भिएसटी प्लस उन आउँछ, एउटा उन, यो ब्राकेटमा उन लेखेको चाहिँ ब्राकेटमा यो अब त बुझिसक्नुभयो। फाचिम छैन भने न, फाचिम छैन भने न मात्रै, फाचिम छ भने उन लाग्छ के यो। अनि यसको अर्थ चाहिँ एको भन्ने हुन्छ के, एको, यस्तो गरेको, उस्तो गरेको, त्यो गरेको, यो गरेको। भिएसटीमा उन जोडिएको छ भने एको भनेर बुझ्नुपर्छ तपाईँले। भूतकाल मासतिर के लेखेछौँ हामीले? वर्तमान काललाई जनाउँछ भनेपछि यसले के लेख्नु पर्यो? भूतकाललाई जनाउँछ उनले, यसले है, केले त भन्दा यो उनले भूतकाललाई जनाउँछ। ल भूतकाललाई जनाउँछ है यसले चाहिँ, भूतकाललाई, भूतकाललाई, भूतकाललाई जनाउँछ भनेर हेर्नुहोस् है। उन आउँदा कसरी एको, गरेको, खाएको भनेर हेर्दाखेरि धेरै सामान्य छ, तर यसले धेरै झुकाउँछ नि इक्जामहरूमा पनि। जस्तो फर इक्जाम्पल हेर्नुहोस् है, छ छगी त्यो ऊ त्यो भनेको, छगी भनेको ऊ त्यो भनेको है। अनि खिगा भनेको उचाइ अग्लो, खिगा नोप्ता भनेको, खिगा नोप्ता भनेको उचाइ अग्लो भएको अग्लो मान्छे हो के। खिगा नोफुन साराम, नोफुन साराम, नोफुन साराम, साराम इएयो, इएयो। यसको अर्थ के हुन्छ? ऊ त्यो अग्लो मान्छे हो भन्न खोजेको क्या। अब उन अग्लो, यहाँ हेर्नुहोस् है, उन भनेको नोक्ता भनेको अग्लो हुनु, उन आएपछि अग्लो भएको भन्ने जनाउँछ है। उन आइसकेपछि अग्लो भएको। अब ऊ त्यहाँ छगी भनेको ऊ त्यहाँ, अनि अग्लो, अब उचाइ अग्लो भएको भनेको चाहिँ अग्लो भनेको त हो नि होइन। ऊ त्यहाँ अग्लो मान्छे हो, अर्थात् ऊ त्यहाँ अग्लो मान्छे छ। कसरी भन्ने? ऊ त्यो अर्थात् ऊ त्यो ऊ छ कि भनेको ऊ त्यहाँ अग्लो मानिस, अब अग्लो भएको मानिस छ, अग्लो भएको मानिस हो भन्नु र अग्लो मानिस हो भन्नु एउटै त हो नि होइन र? अलिक मिलाएर सुइटेबल सुहाउँदो वाक्यमा के भयो? ऊ त्यहाँ अग्लो मानिस, ऊ त्यो अझ ऊ त्यो अग्लो मान्छे हो भन्नुहोस् न, त्यसो भन्दा पनि हुन्छ। ऊ त्यो अग्लो मानिस, इएयो भनेको त हो हो नि त, त्यही भएर ऊ त्यो अग्लो मानिस हो भनेर अग्लो उन आएपछि एको लाग्छ। यहाँनिर ऊ त्यहाँ अग्लो भएको मान्छे हो भन्दाखेरि स्विट वाक्य चाहिँ सुहाउँदो नभएको कारणले गर्दा ऊ त्यो अग्लो मान्छे हो यसरी भएको है। तर एको भन्ने उन आएपछि एको भन्ने पास्ट टेन्स भनेर बुझिहाल्नु पर्यो है तपाईँले। अनि अर्को इक्जाम्पल, यो अलिकति तपाईँलाई सुरुमा के हो के जस्तो लाग्न सक्छ, तर बिस्तारै अब बानी हुन्छ। यो त किताबको हरफ हरफमा प्रत्येक लाइनमा आउँछ नि यो उन उन त फेरि। अझै हिज, हेर्नुहोस् है, अझै भनेको हिज, फोदा भनेको हेर्नु, अनि फोदामा तल नआएर अब यो माथि फाचिम छैन भने त न मात्रै लाग्छ, तल जान्छ नि त, त्यही भएर फोन, अझै फोदाबाट फोन, हेर्नुबाट फोन भयो। अनि यङवा भनेको फिल्म, यङवा नुन, यङवा नुन छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी इसस, यो छेमी इसस, छेमी इस, छेमी इ इससयो मात्रै होइन, छेमी इससयो पास्ट टेन्समा हो नि त, छेमी इससयो, इससयो।
पास्ट टेन्समा भएपछि इसयो भन्यो भने त वर्तमान हुन्छ नि त फेरि। त्यही भएर हेर्नुहोस् है, अझै भनेको हिजो, हिजो, हिजो। खोदा भनेको हेर्नु, अनि हेर्नु भन्ने भर्बमा एको जोड्यो भने हेरेको, हेरेको भयो क्या फोदाबाट। किनभने मैले के भने चाहिँ भूतकाललाई जनाउँछ भनेको छ नि त, त्यही भएर हिजो हेरेको फिल्म। छेमित्ता भनेको रमाइलो हुनु, त्यही भएर छेमी ससय रमाइलो थियो, पास्ट टेन्समा रमाइलो थियो। हिजो हेरेको फिल्म रमाइलो थियो हो, यसरी भन्न खोजेको। ल बुझ्नुभयो नि, राम्रो ख्याल गर्नुहोस् है, यो धेरै युज हुन्छ, टेन्स चिन्नुपर्ने हुन्छ तपाईँले यो हेरेर। 47मा भिएसटी प्लस त्यस्तै हो, यो पनि, यो तिनवटा हो क्या मेन पोइन्ट इम्पोर्टेन्ट मैले भनेको। भिएसटी प्लस अनि उल, मासतिर उन आएको थियो भने यो चाहिँ उल, यो चाहिँ भनेको नेवाला, भविष्यमा नेवाला भन्दा हुन्छ। यो पनि ने चाहिँ ने नै हो है, फेरि ने चाहिँ ने नै हो, मासतिर ने छ नि कति नम्बर। यो नुन भनेको पनि ने हो नि त, यो माथि हेर्नु त, नुन भनेको पनि ने हो। र यो भिएसटी प्लस उल पनि ने हो, तर यो चाहिँ वाला भविष्यकालको ने हो। जस्तो इक्जाम्पल एउटा हेरेपछि बुझिहालिन्छ। यसले चाहिँ भविष्यकाललाई जनाउँछ, भविष्यकाललाई जनाउँछ। हेर्नुहोस् है, जस्तो साङ भनेको पुरस्कार हो है, वर्ड मिनिङ पनि याद गर्नुहोस्। अनि फात्ता भनेको पाउनु, फात्ताबाट पाउनु, फात्ता भनेको पाउनु भन्ने भव हो है। अब उल थप्नु, फाछीमा आयो नि त यहाँ, त्यही भएर उल थप्नु पर्यो के। फादल साराम, फादल साराम, सारामुन नुगु, जे हामीले प्रश्नवाचक पनि त बनाउन सक्यो, जे पनि त बनाउन सक्यो। त्यही भएर नुगु, नुगु ये हो, नुगु ये हो। ल ये यो नलेखेको धेरै भएको थियो, हामीले को हो नुगु इम्निका भनेर पढ्यौँ नि हामीले धेरै। त्यही नि इम्निकालाई चाहिँ उच्च भाषा भयो, ये यो भनेको चाहिँ अनि अर्को भाषा भयो के, अनौपचारिक भाषा भयो। यहाँ हेर्नुहोस् है, साङ्गल फात्ता भनेको पुरस्कार पाउन, पुरस्कार। अब उल आएपछि भविष्यमा के, यहाँनिर पुरस्कार पाउने मान्छे को हो भनेर मैले लेख्दा पनि हुन्छ। यहाँ माथि ने यसरी पनि अर्थ पुरस्कार पाउने मान्छे को हो भनेर भन्यो भने पछि भोलि पर्सि फ्युचरको कुरा हो के। तर तपाईँले त्यसो भन्दा फेरि कन्फ्युज हुन सक्छ, माथि पनि ने नै छ, त्यही भएर यसरी बुझ्नुहोस्। पुरस्कार पाउनेवाला मान्छे को हो, पाउनेवाला साराम भनेको मान्छे को हो, नुगु ये हो, को हो, हो पछि पछि पुरस्कार पाउनेवाला मान्छे को हो भनेर यसरी सोधेको। भविष्यकाल, उल भनेपछि भविष्यकाल हो है। अनि अर्को हेर्नुहोस्, नेइल भोलि, मान्नादा भन्ने भवमा मात्रै लाग्छ नि त्यो, यो हेर्नुहोस् मान्नादा भन्ने भवबाट अनि दा हटाएपछि भिएसटी भने यहाँ मान्नाल, यहाँ फाचिम छैन त्यही भएर ल तल गयो। मान्नाल बुन भनेको मान्छे, बुन भनेको पनि मान्छे नै हो है। बुन भनेको नि मान्छे हो, साराम भनेको नि मान्छे हो, तर बुन भनेको चाहिँ रेस्पेक्टेड भाषा हो, उच्च भाषा हो। बुन हो, उन भनेको मिठासको लागि। अनि नुगु नु, नुगु भनेको को, नुगु इन्जी अथवा नुगु नुन्जी एउटै हो, नुगु नुन्जी। मोल्लायो भनौँ न, मोल्लायो, मोल्लायो, मोल्ला, मोरुम निदा भन्दा नि हुन्छ, बनिदा सुम्निदा लगाएर। हेर्नुहोस् है, भोलि, नेल भनेको भोलि। अनि मान्नाल, मान्नादाबाट चाहिँ मान्नामा या मान्नाल भयो पाउने, भोलि भेट्नेवाला, भविष्यमा भेट्नेवाला कुरा गरेको है। उसलाई आइसक्दा भविष्यमा हुने कुरा बतायो, त्यही भएर भोलि भेट्नेवाला, भोलि भेट्नेवाला। बुन भनेको नि मान्छे, साराम भनेको पनि मान्छे। बुन भनेको चाहिँ उच्च भाषा। भोलि भेट्नेवाला मान्छे, मान्छे को हो, मान्छे को हो थाहा छैन। नुगु इन्जी भनेको को हो, को हो भनेर थाहा छैन भन्दा पनि हुन्छ, को भनेर थाहा छैन। नुगु नुन्जी भनेको को हो भनेर, मोल्लायो भनेको थाहा छैन। ल यसरी पछि उ ल आएपछि भविष्यमा हुने कुरालाई जनायो है। यो धेरै सजिलो छ सर।
म्याम,
हजुर।
त्यो बुनुल हो कि बुनुन हो?
बुन, बुनुल, बुनुन, उन भनेको यो मिठासको लागि लाग्यो। बुन भनेको मान्छे हो, उन भनेको मिठासको लागि आएको हो, त्यही भएर बुन उन यसरी नै हुन्छ।
त्यो तलको ल होइन म्याम?
ने हो। नेल मान्नान बुनुन नुगुइन्जी मोल्लायो। भोलि भेट्ने मान्छे, बुन भनेको व्यक्ति मान्छे, उन भनेको मिठासको लागि भनेर को भेट थाहा छैन। अब एकचोटि सर हेर्नु त यहाँनिर। भिएसटी प्लस नुन भनेको गर्ने, वर्तमान कालमा जनाउँछ, यस्तो गर्ने, यो गर्ने, त्यो गर्ने, वर्तमान कालको कुरालाई नुन लगाउनुहोस्। अनि त्यसपछि उन लाउनुहोस्, एको भन्ने पास्ट टेन्सको कुरा जनाउँछ। यो किताबको हरेक लाइन लाइनमा हुन्छ है। तपाईँले यो चाहिँ नि बुझ्नु भएन भने किताबले के भनिरहेछ, कुन टेन्समा किताबमा लेखिएको छ थाहै हुँदैन तपाईँहरूलाई। साह्रै युज हुने हो यो। अनि न र उन आयो भने एको भयो, र उल आयो भने, ल आयो भने भवमा मात्रै है, फेरि आयो भने भविष्यकाललाई जनाउने रहेछ भनेर बुझ्नु पर्यो तपाईँहरूले। यो धेरै इम्पोर्टेन्ट हो, अब बुझ्नु पर्यो। मैले एकदम टाइम लाएर भनिदिएको छु। 48, अब 48मा हेरौँ। अनि त्यसपछि अब यहीबाट जोडिएर आएको छ भिएसटी प्लस, अनि त्यसपछि अघि नै त्यही माथिको हो नुन होइन, अनि त्यसपछि उन, नुन उन, उन नै लेखौँ फर्स्ट, अनि उन लेखौँ माथि जसरी गएको छ त्यसरी नै। नुन उन र उल, उल, अनि यतापट्टि गत, गत भनेको कुरा जस्तो, गत काथा भनेको जस्तो छ, गत काथा यो तल फाचिम थ हो है, गत काथा हो। भिएसटी प्लस नुन यही माथिको काम के भनेको भनेर अचम्म नपर्नुहोस् है। यही माथि तिनवटा हामीले हेऱ्यौँ नि, त्यही हो कि नुन उन र उलगत काथा भनेको ए जस्तो। अब यहाँ हेर्नुहोस् है कुरा, भिएसटी प्लस नुन भनेको ने, उन भनेको एको, उल भनेको नेवाला, नेवाला, गत काथा भनेको जस्तो छ, यस्तो गर्ने जस्तो छ, उस्तो गर्ने जस्तो छ भनेर भनेको हो कि यो भनेको। इक्जाम्पल हेरेपछि बुझिहाल्नुहुन्छ। जस्तो उदाहरणको लागि राम, राम भनेको मान्छेको नाम है, हान्थे भनेको सँग, अनि मारुल हादा भनेको भन्नु, माल भनेको कुरा पनि हुन्छ, मारुल हादा भनेको भन्नु हो। मारुल हानुन, मारुल हाङ गत काथे हो, अर्थात् हानुन गत काथे हो। राम हान्थे मारुल हानुन, हानुन गत यही माथिको है। अनि खाथा यो थ भाँचीमा आयो, हानुन गत खाथायो। यसको अर्थ हेर्नुहोस् है, रामसित, रामसँग, मारुल आधा भनेको कुरा गर्ने जस्तो छ, गर्ने जस्तो छ।
खात्सुम्निदा भन्दा पनि हुन्छ खाथायोलाई। अनि सर्टमा हामीले यसरी लेख्यौँ, खात्सुम्निदा भने पनि हुन्छ। अनि त्यसपछि हामीले के लेख्यौँ? नुनलाई प्रयोग गर्यौँ। अब त्यसपछि के गरौँ? खे अर्को हेरौँ है। खेखोगी भनेको थाहा छ? खेखोगी, खेखोगी भनेको कुकुरको मासु हो नि। कोरियनहरूले कुकुरको मासु खान्छ नि, मन पराउँछ, एकदमै महँगो पनि हुन्छ। मगुन गत। अब यहाँनिर हेर्नुहोस् है, उन आ भएपछि एको यो पहिलो नुन लायौँ, अब दोस्रो उन लाउँ न, यो दोस्रोवाला। मगुन गत, मगुन गत खातायो। हेर्नुहोस् है, कुकुरको मासु खाए जस्तो छ भनेको हो क्या यो भनेको। खेखोगी भनेको कुकुरको मासु कोरियनहरूले खान्छ, महँगो पनि हुन्छ, धेरै मन पराउँछ। अनि पहिले पहिले त यत्तिकै घरमा पालेर खाने पनि गर्थ्यो अरे। अब त्यो पहिले पहिले अनिकाल लागेर गरिब देश हो नि त, छिट्टो विकास भएको मात्र हो। नेपालभन्दा गरिब आजभन्दा 50-60 वर्ष अगाडि थियो भनेर भनिन्छ। र त्यहाँ कुरा गर्दा पनि त्यो हो क्या, हामीसँग काम गर्ने त्यस्तै 50 वर्षको मान्छेहरूले भन्नुहुन्थ्यो, उनीहरू बच्चा हुँदाखेरि खाने चामल हुँदैन थियो अरे, घरमा खाने कुराहरू पनि हुँदैन थियो अरे। अनि त्यसपछि त्यही हो, अब जे पनि खाइदिने क्या। अनि समुद्रको लेउहरू पनि कति धेरै खान्छ कोरियनहरूले, अझै खान्छ। अनि यस्तो झारपात घाँसपात, हामी त घाँसपात भन्छौँ, अब सामान्य हेर्दा चाहिँ गाईले खाने जस्तो हुन्छ नि घाँस टाइपकोहरू कति धेरै खान्छ के उनीहरूले सागपातहरू। अनि त्यो सिलाम भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? त्यो सिलामको पातहरू त्यो नेपालीहरूले कहिले खाँदैन, त्यस्तोहरू उनीहरूले खाने। अनि त्यस्तो एकदम गर्छ क्या उनीहरूले, त्यो सिकेर खानेकुरा केही नभएर चाहिँ उनीहरूले त्यसरी खान्थ्यो अरे पहिले। अनि बानी भएर पछि अनि त्यत्तिकै संस्कार बस्यो, अनि अहिले खान्छ। अनि यसरी त्यति बेला पहिले पहिले अब खानेकुरा नभएर पनि होला, तर अहिले चाहिँ अब यत्तिकै एउटा प्रायः जहाँसुकै त होइन, एकदम कम होटलहरूमा पाउँछ यो चाहिँ कुकुरको मासु। अब उन आएपछि एको भनेर भनेको छु है, याद नबिर्सिनुहोस् नि। कुकुरको मासु खाएको जस्तो छ, खाएको जस्तो छ, खाएको जस्तो छ। कुकुरको मासु खाएको जस्तो, यो भूतकालमा भयो के, भूतकालमा भयो। अब त्यसपछि अब भविष्यकालमा हेर्नुहोस्, उलवाला नेल भोलि, फीगा, फी भनेको पानी, फी भनेको पानी, गा भनेको मिठासको लागि, अनि ओदा भनेको आउनु। अनि ओदालाई चाहिँ ओ यो उल्ग काथायो। अब ओदामा त यहाँ फाचिम छैन, त्यही भएर ल तल जान्छ। फा अनि ओल ग काथायो, खाथायो भनेको के भयो? भोलि पानी पर्ने जस्तो छ। नेल भनेको भोलि पानी पर्ने जस्तो छ। यहाँ पनि ने नै आयो नि, हेर्नुहोस् है यहाँनिर कस्तो झुकाइदिन्छ भने।
अनि अनि म्याम, अनि यो मूल गा हुन्छ कि हुँदैन त यसमा?
मुलगा।
हजुर, मूल भनेको नि त पानी हो नि त।
मूल आ ओहो, तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो हौ। मूल भनेको पनि पानी हो, तर मूल चाहिँ यो पिउने पानी, अरू अरू पानीमा चाहिँ मूल लाग्छ। मूल पनि पानी हो। यो तपाईँले साह्रै राम्रो क्वेसन गर्नुभयो। मूल भनेको पनि पानी हो, तर यो आकाशबाट आउने पानीलाई चाहिँ फिगा भन्छ के, बाँकी अरू पानीलाई मूल भन्छ। अनि त्यसै मुरुल छुस्यो, मूल पानी दिनुहोस्, पिउने पानी सबै पानी भनेर बुझ्नुहोस्। आकाशबाट आउने पानीलाई चाहिँ फी नै भन्छ, फी नै भन्छ। अनि फेरि ओदा पानी पर्नुलाई यस्तो भन्छ, फिगा ओदा भन्छ क्या। फिगा ओदा, ओदा भनेको आउनु हो नि त, पानी पर्नु भन्छौँ हामी नेपालीहरूले चाहिँ पानी पर्नु भन्छ, तर उनीहरूले चाहिँ पानी आउनु नै भन्छ, त्यही भएर फिगा ओदा नै भन्छ कि।
हजुर।
त्यही भएर फिगा ओ यहाँ ओ यहाँ के भयो भयो यो दा हटाएपछि ओल्ग काथे, यहाँ ओल्ग काथे यसरी भएको हो।
अ-
त्यही भएर आकाशको पानी पर्नुलाई जहिले पनि फिगा नै हुन्छ, मूल चाहिँ हुँदैन।
लु राम्रो क्वेसन।
भनेपछि जस्तै अनि म्यामले यो धाराको पानी आउनुलाई चाहिने मूल गानै भन्छ होइन?
अँ, हो, धाराको पानी आ आ भन्नुलाई चाहिँ मुर मुर भनेको पानी।
हजुर, मूल गान।
एकछिन तपाईँहरूलाई म यो माथि सारिदिन्छु है।
हजुर।
धाराको पानी भन्नुलाई चाहिँ यस्तो नै हुन्छ। मूल मुरी, यो खासमा मूल भनेको पानी हो, तर यी भनेको मिठासको लागि हो, त्यही भएर मुरी नावायो ना अर्थात् वा ना पानी आउनु भन्नुलाई मुरी नावायो, मुरी नावायो पानी आउँछ, पानी आउँछ।
हजुर।
पानी आयो, पानी आउँछ, धारामा पानी आउँछ यसरी। अनि धारामा पानी आएन भन्नु पर्यो भने मुरी आन्नावायो, यसरी हुन्छ।
हजुर। भनेपछि कहाँ हुँदैन त्यसमा चाहिँ यी हुन्छ होइन म्याम?
अँ, अनि यहाँ त फाचिम अस्ति खै कहाँ कहाँ बिर्सिनु भयो त?
हुन्छ।
अनि यहाँ फाचिम छ नि त, फाचिम भएर यो तल यो ल भएर यी आएको, यो फीमा चाहिँ फाचिम छैन, त्यही भएर गा आएको नि।
ए अँ त।
यो इ र गाको अर्थ एउटै हो।
हजुर।
यी चाहिँ फाचिम भएकोमा लाग्ने हो, गा चाहिँ फाचिम नभएकोमा लाग्ने हो। त्यही भएर यसरी हुन्छ है। आकाशको पानी पर्नुलाई चाहिँ फिगा हुँदा भनेर आउनु गर्नुपर्छ, बुझ्नुपर्छ। हाम्रो के अरे चलाख हुनुहुन्छ एकदमै, यत्तिको चलाख चाहिँ हुनु।
म यहाँ चाहिँ मेरो लेख्न पाएकै छैन, ड्युटीमै छु र पनि हेर्छु, हेरेर हेर्दा
हो, यत्तिको माइन्ड राख्नु पर्यो।
हेरिरहेको छु। पढिरहेको छु।
हो, यत्तिको चाहिँ राख्नु पर्यो, क्वेसन गर्नु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो है ल। अनि हामी कति नम्बर पुग्यो? 48मा पुगेको छ। अनि त्यसपछि हामी के पढिरहेको थियौँ भन्दाखेरि अब एउटा कुरा हेऱ्यो हामी नुन र उन हो, यो नुन र यो तिनवटा कुरा एकदमै याद गर्नुहोस्। एउटा यति भयो। अब तपाईँले यो पछि प्याराग्राफमा आउँछ, प्याराग्राफमा लेखिएको कुरा भूतकालमा भन्दैछ कि वर्तमानमा भन्दैछ कि भविष्यको बारेमा भन्दैछ भनेर बुझ्नको लागि चाहिँ नि यो उन नुन र उल थाहा पाउनु पर्यो, तिनवटा कुरा। त्यति हो। ओके, अब 49मा जाउँ हामी। 49मा हेर्नुहोस् त, भिएसटी प्लस नुनगत, नुनगत, नुन अनि त्यसपछि गत, गत भनेको कुरा, ने कुरा, ने कुरा, नेपालीमा यस्तो गर्ने कुरा, त्यो गर्ने कुरा, उस्तो गर्ने कुरा भन्ने अर्थ लाग्छ। हेर्नुहोस् है, इक्जाम्पल दिएपछि बुझिहालिन्छ। भिएसटीमा लाग्छ भनेपछि हेर्नुहोस् है, खत्ता भनेको हिँड्नु हो के, खत्ता भनेको हिँड्नु। अब दा हटाएपछि नुनगत यो जोड्ने हो फर्मुला। खत्नुनगत हिँड्ने कुरा। खङ्गाङ भनेको खङ्गाङ खन खङ्गा या चाहिँ नि खन, हेर्नुहोस् है यहाँ खनगाङ हुन्छ लेख्दा, तर उच्चारण चाहिँ खङ्गाङ भनिन्छ। किन खङ्गाङ भन्छ भने यसलाई चाहिँ अब एउटा सानो सम्झाइदिन्छु कुरा तपाईँलाई। खङ्गाङ भन्छ यसलाई। अब यो नआएपछि त खनगाङ हुनुपर्ने, यो खनगाङ हुनुपर्ने नि, तर होइन। किन भन्दा फाछिम नको पछाडि लगत्तै ग आयो भने नको उच्चारण ङ हुन्छ, त्यही खङ्गाङ हुन्छ नि। यसको बिर्सिनु भयो कि नै, सुरुमा पढेको कुरा हो। खद्नुन्गे हिँड्ने कुरा, खङ्गाङ खङ्गाङ, खङ्गाङ भनेको स्वास्थ्यमा, ए भनेकोमा स्वास्थ्यमा, छोथा भनेको राम्रो हुनु, अनि छोवायो। हेर्नुहोस् है नेपालीमा खत्ता भनेको हिँड्नु। अब भिएसटी खत्तामा हिँड्ने कुरा स्वास्थ्यमा राम्रो हुन्छ। स्वास्थ्य हिँड्ने कुरा स्वास्थ्यमा, स्वास्थ्य, स्वास्थ्यमा राम्रो हुन्छ। यसरी यो गर्ने कुरा, त्यो गर्ने कुरा, हिँड्ने कुरा स्वास्थ्यमा राम्रो, यो नुनगत भनेपछि ने कुरा। अनि अर्को पनि इक्जाम्पल हेरौँ। उरीगा हामीले मोत हादा भनेको गर्न नसक्नु है। मोत हानुन, मोत हादा भनेको गर्न नसक्नु। मोत हानुन गत, गत अप अपसयो, अपसय भनेको छैन। हेर्नुहोस् है, हामीले गर्न नसक्ने। अब मोत हादा भनेको गर्न नसक्नु, अस्ति पनि मैले धेरैचोटि भनेको छु। यो मोत भन्ने कुरा नेगेटिभ हो, तर यसले गर्न नसकेको अवस्थामा, गर्न नसकेको अवस्थाकोलाई बताउँछ। त्यही भएर नगर्ने कुरा होइन कि, जस्तो म चाहिँ जाँदिनँ भन्नु र म जान सक्दिनँ भन्नु फरक हो नि त। अब जान नसक्नु चाहिँ त्यहाँ कारण हुन्छ कि बिरामी हुन्छ कि केही हुन्छ त्यहाँनिर, तर म जाँदिनँ भन्नु र म जान सक्दिनँ भन्नु फरक हो। त्यो काम कुनै पनि काम गर्न सक्दिनँ भन्ने अवस्थामा मोतको प्रयोग हुन्छ। अब मोत हानुन गत भनेको हामीले गर्न नसक्ने कुरा छैन, अपसय भनेको छैन, हामीले गर्न नसक्ने कुरा छैन, यसरी भयो है।
म्याम, अनि यसमा छनुन लाग्छ कि लाग्दैन? लाग्छ होइन? त्यो हामीले हटाएर छनुन लाग्छ नि है?
लाग्छ नि, सबै लाग्छ। मैले त हो, सबै लाग्छ।
अनि।
मैले यो एउटा वाक्य बनाएको मात्रै हो। छेगा म तानुङ्गे, अब यसलाई नै उरिगा हटाएर छेगा भन्यो भने ल ए यहाँ यति बनाइदियो भने सकिगयो। छेगा मैले भनेको यहाँ यति थप जे लाए पनि हुन्छ के तपाईँको। छेगा मैले गर्न नसक्ने कुरा छैन, ल जे भने पनि भयो। अर्थात् यहाँ छेगा हटाएर हरिगा म तामाङको अप्सय, हरिले गर्न नसक्ने चिजै छैन। यहाँ सुबासीगा, सुबासले गर्न नसक्ने कुरै छैन, जे हाले पनि भयो तपाईँको। यहाँ जम्मा बुझ्नुपर्ने चाहिँ यति हो के। यहाँ हानुनगत हामीले लगाएको त यो फर्मुला पढेर नुनगत हो, त्यही भएर यति चाहिँ मेन तपाईँको फोकस चाहिँ यहाँ हुनु पर्यो, अगाडि पछाडि भन्दा नि यो ग्रामर कसरी लागिरहेको छ भनेर। त्यही भएर यसरी सजिलो छ। ल म तानुङको अप्सयो। ल त्यो भयो। एउटा हेरौँ लास्ट। यो सजिलो छ है, यो पनि भिएसटी प्लस जी मान, जीमान, जीमान भनेको भए तापनि, भए तापनि नेपालीमा भिएसटीमा जीमान आयो भने भए तापनि भन्ने जनाउँछ। थोनी पैसा, के भनौँ, यी पैसा भए पनि थोनी पैसा, अब इत्ता भनेको हुनु हो नि त, त्यही भएर इच्चिमान भिएसटी भयो के अरे फाचिम भए पनि नभए नि जीमान लगाइदिनुहोस् न। थोनी जीमान पैसा भए तापनि ओसुल, ओसुल भनेको कपडा के गर्ने, के गरे आन्सासयो, आन्सासयो। हेर्नुहोस् त के भन्दैछ, यता पनि भिएसटीमा जीमान हरेक ठाउँ जीमान देख्नुभयो भने यता भए तापनि भनेर बुझ्नुपर्छ। तपाईँहरूले पछि बुकमा हेर्दा तपाईँलाई सोध्छु नि म, ठ्याक ठ्याक लाइन बुझ्नुपर्छ है, यो आएपछि यस्तो हुन्छ भनेर। थोनी पैसा इत्ता भनेको यो इज्जिमान कहाँदेखि भयो थाहा छ तपाईँलाई? इत्ता भन्ने भबाट आएको हो नि, फेरि याद गर्नुहोस्। दा हटाएर जीमान लाएको त हो, कति सजिलो छ। पैसा भए तापनि कपडा, ओत भनेको कपडा, आन्सासय किनिन, किनिन। यो सासयो भनेपछि भूतकाल भयो, त्यो आन भनेपछि नकारात्मक भयो। कपडा किनिन, पैसा भए तापनि कपडा किनिन, यसरी भयो। अनि अर्को मेप्ता भनेको पिरो हुनु, मेप्ता भनेको पिरो हुनु, यस्तो मेप्ता भनेको पिरो हुनु, दा हटाउनु पर्छ हामीले, त्यही भएर अब मेप जीमान यो भाचिम भए पनि नभए पनि सिधै जीमान कति सजिलो हौ हेर्नुहोस् न। मेप्जीमान पिरो भए तापनि। अनि मासी सयो, मासी मासी सयो, मासी सयो मिठो छ, मासी सयो मिठो छ, पिरो भए पनि मिठो छ, पिरो भए पनि मिठो छ, मिठो छ हो, मिठो छ। मासी सयो भनेको मिठो छ, मासी अपसयो भन्यो भने मिठो छैन। ल पिरो भए पनि मिठो छ, यसरी। मासी इत्ता भनेको यस्तो हुन्छ, मास इ मा इत्ता मिठो हुनु। अनि त्यो यसलाई नै मासी, यसलाई नै मासी अप्ता भनेको छैन भनेको हो नि, थाहा छ त, थाहा छ नि तपाईँहरूलाई होइन। अनि मिठो नमिठो हुनु अर्थात् मिठो नहुनु, मिठो नहुनु। यसरी वर्ड मिनिङ पढ्ने हो क्या, जुदाएर सजिलो हुन्छ। हेर्नुहोस् है, मात भनेको स्वाद हो, इत्ता भनेको छ, अप्ता भनेको छैन। मास मासी इत्ता भनेको स्वाद छ, मिठो छ। स्वाद, मात भनेको स्वाद हो के खासमा, यो मात भनेको स्वाद हो। स्वाद छ भनेको मिठो छ, स्वाद छैन मिठो नहुनु। यसरी सँगसँगै पढ्नुभयो भने सजिलो हुन्छ बुझ्नलाई। ल 50 नम्बरसम्म हेऱ्यौँ हामीले। ल आज हामी यति गरौँ है त।